यहाँ त जे पनि हुन सक्छ, जस्तो पनि शल्य चिकित्सा गर्न सकिन्छ भनेर अब चाहिँ हाम्रो वर्कलोड चाहिँ बढेर आउँछ, जनतालाई सेवा दिने हाम्रो काम बढ्दै जान्छ। म यही प्लेटफर्मबाट अब सरकारले पनि हामीलाई यसलाई चाहिँ फर्दर विकास गर्नको लागि र फर्दर राम्रो डेभलप गर्नको लागि चाहिँ बढी से बढी सहयोग गर्छ भन्ने पनि आश लिएका छौँ।
तर हामीले आफ्नो देशको मेरो आफ्नै प्रधानमन्त्रीलाई चाहिँ नि हाम्रै टिमले अपरेसन गर्न सक्यौँ, हामी सक्षम भयो। हो, प्रेसर सबैजनाले भन्नुभएको छ, प्रेसर चाहिँ नि सबैलाई हुन्छ, मानसिक प्रेसरदेखि लिएर विभिन्न किसिमको प्रेसर हुन्छ। तर हाम्रो टेक्निकल लाइनमा चाहिँ नि साधारण जनता र प्रधानमन्त्रीज्यूमा फरक हुँदैन। त्यही अनुसार गऱ्यौँ, स्मुथली गयो र आज खुसीसित यहाँ जम्मा हुन सकिरहेछौँ कि हाम्रो मृगौला प्रत्यारोपण सफल भयो।
र आज यो हामीले सफलतापूर्वक उहाँको अपरेसन सम्पन्न गरिसक्यौँ हुनाले हामीले एकदम गर्व महसुस गरिरहेका छौँ, हामी एकदम खुसी छौँ। हामी मात्र होइन, हामी हाम्रो अस्पताल लगायत नेपालभरका सायद सबैजना जनता पनि खुसी छन्। एउटा नेपालको सरकार प्रमुखले नेपालका अस्पतालमा एउटा किडनी ट्रान्सप्लान्ट जस्तो एउटा जटिल शल्यक्रिया गरेर सफलतापूर्वक सम्पन्न भएको छ भन्ने कुरा हामी सबैजना खुसी छौँ।
हाम्रो देशको नेताहरूले अब सुरुवात गर्नुभएको छ जस्तो पनि फिल भयो कि यही देशमा हामी डाक्टरहरू सक्षम छौँ, हामीलाई वातावरण दियो भने, हामीहरूलाई सपोर्ट दियो भने, हामीहरूलाई माया गरिदिनु भयो भने।
र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ।
र अल्टिमेटली जब यो चाहिँ लटरी हाम्रो उसमा पर्यो अनि हामी सबै हर्षित थियौँ। र
हाम्रो डिपार्टमेन्ट्सहरूलाई, हाम्रो डक्टर्सहरूलाई, हाम्रो स्टाफ्सहरूलाई, हाम्रो कर्मचारीहरूलाई र सारा इन्स्टिट्युटलाई नै विश्वास गरेर उहाँ यहाँ ट्रान्सप्लान्ट गराउन आइराख्नु भएको छ। म असाध्यै हर्षित भएँ त्यतिखेर।
कसले काट्यो, कसले चुडाल्यो, कसले थुत्यो भन्दा पनि यो टिम नभइकन त्यो सम्भव हुँदैन र त्यो टिम टिचिङ अस्पतालमा छ। हामी गर्न सक्छौँ, गरिरहेछौँ र अहिलेको उदाहरण तपाईँको अगाडि छ।
उहाँलाई अलिकता सङ्क्रमणहरूको सम्भावना रहन्छ, तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नि हामीले अहिले सल्लाह दिँदैनौँ, तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट सचिवालयबाट गर्न सक्नुहुन्छ।
बालबाला प्रधानमन्त्रीज्यू जस्तो मान्छेहरूले धेरै नै लामो समय पछाडि देशमै यत्रो ठुलो अपरेसन गर्न राजी हुनुभएको छ।
डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकता तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि एक दुई दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि एक दुई दिन प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ।
सबभन्दा ठुलो कुरा त खुसी लाग्यो कि हाम्रै प्रधानमन्त्रीज्यू हाम्रै अस्पतालमा हामीबाट नै अपरेसन गराउनुहुन्छ अरे भन्ने थाहा भएपछि हामी एकदम खुसी भयौँ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको तर्फबाट कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले गराउनुहुनेछ। विशेषज्ञ चिकित्सकहरूको टिमलाई परिचय गराउनुका साथै अगाडिको कार्यक्रम अगाडि बढाउनका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
चिकित्सकहरूसँग यहाँहरूको भेटघाट र अन्तर्क्रिया गर्न गइरहेका छौँ। म आफ्नो विभागको नेतृत्व गर्ने हुने चिकित्सकहरूको परिचय गराउन चाहन्छु। प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल, डिन, चिकित्सा शास्त्र अध्ययन संस्थान। प्राध्यापक डाक्टर दिव्या सिंह शाह, नेफ्रोलोजी तथा प्रत्यारोपण विभाग प्रमुख। प्राध्यापक डाक्टर उत्तमकुमार शर्मा, युरोलोजी तथा ट्रान्सप्लान्ट शल्य चिकित्सा विभाग प्रमुख। डाक्टर अनिल श्रेष्ठ, एनेस्थेसिया विभाग प्रमुख। डाक्टर सुभाष प्रसाद आचार्य, क्रिटिकल केयर संयोजक। कविता देवकोटा, नर्सिङ निर्देशक। सुरुमा यस कार्यको संयोजन गर्नुभएका सम्माननीय प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहले आजको प्रेस विज्ञप्ति प्रस्तुत गर्नुहुन्छ र तत्पश्चात पत्रकार मित्रहरूका जिज्ञासाको उत्तर।
मिति 19 गते फागुन 2076 मा त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभई 21 फागुन 2076 का दिन उहाँको मृगौला प्रत्यारोपण गरिएको सर्वविदितै छ।
प्रत्यारोपणको आज सातौं दिनसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अपेक्षाकृत सुधार देखिएको छ। उहाँको प्रत्यारोपण शल्यक्रिया भारतका वरिष्ठ प्रत्यारोपण शल्य चिकित्सक तथा उहाँको पहिलो प्रत्यारोपणमा सहभागी डाक्टर अनन्त कुमारको प्रत्यक्ष संलग्नतामा विभागीय प्रमुख प्राध्यापक डाक्टर उत्तमकुमार शर्मा, प्राध्यापक डाक्टर प्रेमराज ज्ञवाली, डाक्टर पवन राज चालिसे, डाक्टर भोजराज लुइटेल, डाक्टर सुमन चापागाई, डाक्टर सुदीप पौडेल र डाक्टर मनिषमान प्रधानको संलग्नतामा सम्पन्न भएको थियो। त्यस्तै प्रत्यारोपण चिकित्सातर्फ विभागीय प्रमुख म स्वयं विभागीय प्रमुख डाक्टर दिव्या सिंह शाहको नेतृत्वमा doctor Mahesh Raj Sigdel, doctor Mukund Kafle, doctor Midan Shrestha, doctor Rabin Nepali र डाक्टर सन्तोष छेत्रीको संलग्नता थियो। एनेस्थीसियातर्फ विभागीय प्रमुख डाक्टर अनिल श्रेष्ठको नेतृत्वमा डाक्टर सुभाष प्रसाद आचार्य, डाक्टर दिनेश बिगेनमान शाक्य र डाक्टर अमित शर्मा भट्टराईको संलग्नता रहेको छ। क्रिटिकल केयरतर्फ प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यको नेतृत्वमा डाक्टर प्रमेश सुन्दर श्रेष्ठ, डाक्टर हेमराज पनेरू, डाक्टर सौरभ प्रधानको टोली उपचारमा संलग्न रहेको छ। साथै अन्य टोलीहरूमा त्रिवीका सम्बन्धित विषयका चिकित्सकहरू, नर्सिङ स्टाफहरू र कर्मचारीहरूको पनि प्रत्यक्ष संलग्नता रहेको छ। प्रत्यारोपणको तयारीदेखि हालसम्म साथ दिने मनमोहन कार्डियोथोरासिक सेन्टरका कार्यकारी निर्देशक डाक्टर प्राध्यापक उत्तम कृष्ण श्रेष्ठ लगायत सम्पूर्ण मनमोहन परिवारलाई हाम्रो विशेष धन्यवाद छ। यस्तै प्रत्यारोपणको तयारीका क्रममा जुनसुकै समय, दिन र बिदा समेत नभनी सहयोग गर्ने ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डे लगायत सम्पूर्ण अस्पताल परिवार, त्यस्तै लाल पेथोलोजी नेपाल, त्यहाँका कर्मचारीहरू र सम्यक डायग्नोस्टिक सेन्टरकालाई हाम्रो विशेष धन्यवाद छ। मृगौला दाता भान्जी श्रीमती समीक्षा सौरलाका कारण प्रधानमन्त्रीज्यूलाई यो प्रत्यारोपण गर्न सम्भव र सफल भएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई हामी अस्पतालको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दछौँ। प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्ने जस्तो महान र गहन जिम्मेवारी वहन गर्न हामीलाई सहयोग गरी यस कार्यलाई सहज बनाउने शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्गा, नर्सिङ निर्देशक कविता देवकोटा, ल्याब, रेडियोलोजी, नर्सिङ, मर्मत सम्भार, हाउसकिपिङ, प्रशासन, लन्ड्री र सुरक्षाकर्मी लगायत यस कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सिङ्गो अस्पताल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्र राष्ट्र भारतबाट हाम्रो अनुरोधमा पाल्नुभई प्रत्यारोपणमा सहयोग र सल्लाह प्रदान गर्नुहुने डाक्टर अनन्त कुमार, डाक्टर दिनेश खुल्लर र डाक्टर जतिन आहुजाप्रति विशेष आभार प्रकट गर्दछु। प्रधानमन्त्रीज्यूको सुस्वास्थ्यको कामना गर्ने र हाम्रो मनोबल बढाउने त्रिवीका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा तथा चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक जगदीश प्रसाद अग्रवाल लगायत अस्पतालका सम्पूर्ण चिकित्सकहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो हार्दिक धन्यवाद छ। अन्त्यमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले हामी नेपाली चिकित्सक र शिक्षण अस्पतालमाथि भरोसा गरी उहाँको उपचार गर्ने मौका दिनुभएकोमा हामी सम्पूर्ण अस्पताल परिवार गौरवान्वित छौँ। हामी उहाँको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछौँ। उहाँले देश र जनताको हितमा अझ ऊर्जावान भई कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ र हाम्रो हार्दिक शुभकामना पनि छ। धन्यवाद।
धन्यवाद। अब जिज्ञासा चाहिँ नदोहोऱ्याई आफ्नो संस्थाको पनि नाम भनेर साथीहरूलाई राख्न म अनुरोध गर्छु।
मेरो एउटा जिज्ञासा,
नाम भनेर।
म प्रशान्त ओली, म राजधानी दैनिकबाट। जस्तो प्रधानमन्त्री ओलीज्यू एकदम सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्नुभयो हजुरले, उहाँको स्वास्थ्य अवस्था पनि एकदम राम्रो भइरहेछ। यतिपय अहिले जनताले चाहिँ कहिलेसम्म डिस्चार्ज हुने भनेर एकदम चासो राखिरहेछन्, अथवा कहिले मङ्गलबार भनिन्छ, कहिले बुधबार बिहिबार, हजुरले पनि केही समय उहाँलाई इन्फेक्सन नहोस् भनेर केही समय अझै राखिन्छ भन्नुभएको थियो डाक्टर दिव्या सिंह शाह म्याडमले। अब कहिलेसम्म होला उहाँको डिस्चार्ज?
उहाँलाई डिस्चार्ज गर्नको लागि हामीले उहाँलाई जबसम्म हामी डक्टर र कम्फर्टेबल फिल गर्दैनौँ, हामी कन्फिडेन्ट हुँदैनौँ, तबसम्म हामी डिस्चार्ज गर्दैनौँ। र अहिलेसम्मको प्रगति हेर्दा हामीले उहाँलाई चाँडै नै डिस्चार्ज गर्न सक्छौँ होला। यसै भोलि नै या पर्सि नै डेटै तोक्न त सक्दैनौँ, तर छिटोभन्दा छिटो चाँडै नै हामीले डिस्चार्ज उहाँलाई गर्छौँ। का लक्षणहरू देखिएको भने तापनि हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ, तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिँ नै एकदमै हामीलाई लाग्छ अब चाहिँ नै डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। त्यो समय हामी यहाँलाई पहिले नै भन्छौँ, डिस्चार्ज बनाउने दिन हामी नै पहिले नै यहाँलाई खबर गर्छौँ।
अलिक नमस्कार, म पदम राज जोशी, म हेल्थ टुडेबाट। अब यो जहाँसम्म अघि डाक्टर साहबले कुरा गर्नुभयो, यो टोलीको कुरा गर्ने बेला बाहिर अनन्त कुमारले नै प्रत्यक्ष उहाँकै नेतृत्वमा उहाँले नै यो जोड्नु भएको भन्ने आएको छ। अब यो तपाईँले नाम भन्ने बेला सुरुमा हाम्रो डाक्टर प्रेम ज्ञवालीको कुराहरू आएको थियो मिडियामा, अनि उहाँको नामै अहिले उच्चारण भएन। अनि त्यसपछि उत्तम डाक्टर साहबको नाम पनि आयो। अनि यो कन्फ्युजन कसरी के रह्यो? यो चाहिँ अनन्त कुमारले उहाँले नै हो कि या कसको नेतृत्वमा संलग्न मेन टोली को को थिए भन्ने कुरा अझै कन्फ्युजन रह्यो त यो।
अब यहाँले बुझ्नुपर्ने कुरा के हो भने प्रत्यारोपण चाहिँ एकजना व्यक्तिले गरेर हुने प्रत्यारोपण होइन।
अनि मैले नेतृत्वको कुरा लास्ट जोड्ने कुरा गर्दैछु, मेन जोड्ने मान्छे डाक्टर को हुनुहुन्थ्यो भनेर।
यसमा मेन जोड्ने चाहिँ नै यहाँ सबैजना निकाल्नको लागि पनि हामीलाई एउटा टिम चाहिन्छ, जोड्नको लागि पनि टिम चाहिन्छ। ल, डाक्टर उत्तम शर्माले यसको उत्तर दिन चाहनु भएको छ।
नमस्कार सबै तपाईहरूलाई यहाँ आइदिनु भयो, यस्तो जिज्ञासाहरू राखिदिनु भयो। अब बजारमा के आयो कसो आयो त्यसको हामीहरू त्यति चासो राख्दैनौँ, हामीहरू रिजल्टमा फोकस गर्छौँ। नम्बर वान कुरो। नम्बर वान अर्को कुरो के हो भनेदेखि हाम्रो टिममा सबैजनाले इम्पोर्टेन्ट रोल लिएको छ। कसले टाँस्यो, कसले निकाल्यो, कसले झार्यो के भन्ने कुरो यहाँ एभ्री स्टेप्सको कुरोहरू हुँदैन। यहाँ हाम्रो समष्टिमा ट्रान्सप्लान्टेसन भएको हो, यही अस्पतालमा भएको हो, हाम्रै टिम तथा हाम्रो भारतबाट आउनुभएको, किनभने उहाँलाई पहिला पनि ट्रान्सप्लान्ट गरिएको हो, त्यही वरिष्ठ सर्जन्स आउनुभएको हो, उहाँको पनि एक्टिभ रोल छ। हाम्रो टिमको प्रत्येक मेम्बरको एक्टिभ रोल छ। यहाँ कसैको सानो कसैको ठुलो र नेतृत्व र पछि लगुवा भन्ने कुरोको केही पनि छैन। त्यसैले म यो भन्न चाहन्छु कि यहाँहरूलाई स्पष्ट होस् कि यो ट्रान्सप्लान्टेसनमा कुनै कन्ट्रोभर्सी नआओस्।
डाक्टर, म दिपा दाहाल बोल्दैछु। हुन त यहाँ माइक भएको भए सजिलो हुन्थ्यो। मलाई प्रश्न सोध्न त सबै डाक्टरलाई मन छ, तर पनि अब समयको पाबन्दी पनि छ र खास गरी म चाहिँ के चाहिँ सोध्न चाहन्छु भने खास गरी डाक्टर दिव्याको धारणा त आइ नै रहेछ। प्रत्यारोपणमा संलग्न हुनुभएको डाक्टरमध्ये एकजना र यता क्रिटिकल केयरमा इन्भल्भ हुनुभएको अथवा त्यसको नेतृत्व लिनुभएको एकजनाबाट म के सुन्न चाहन्छु भने सायद अरू साथीहरूले पनि त सुन्न चाहनु भएको छ होला। प्रधानमन्त्रीको उपचार अगाडि तपाईँहरूले कस्तो तयारी गर्नुभएको थियो? यो अचानक भएको हो कि या त्यसको लागि प्री प्लान थियो? एक महिना अगाडिदेखि थियो कि एक हप्ता अगाडिदेखि थियो कि 2 दिन अगाडि थियो कि? किनकि हामीले अस्पतालको डिरेक्टरसँग कुरा गर्दाखेरि डाक्टर साहबले भन्नुभएको थियो त्यही दिन जुन दिन डिसिजन भएको थियो बालुवाटारबाट हामीले यो सूचना पाएका थियौँ, त्यसै दिन चाहिँ यता सूचना लिँदाखेरि आधिकारिक इन्फर्मेसन आएको छैन भन्नुभएको थियो।
कस्तो खालको प्लान तपाईँहरूले गर्नुभएको थियो र प्लान सक्सेस भयो, ट्रिटमेन्ट सक्सेस भयो, तर जोखिम छ भन्नुभएको छ। अहिले कस्तो खालको अनुभव गर्नुभएको छ? यदि जोखिम हो भने कस्तो खालको जोखिम चाहिँ प्राइम मिनिस्टरलाई अहिले पनि छ, जसले गर्दा तपाईँहरूले डिस्चार्जको मिति तय गर्न सक्नु भएको छैन? के कारणले गर्दाखेरि तपाईँहरू अस्पतालमा प्राइम मिनिस्टरलाई राख्न चाहनुहुन्छ जतिसक्दो धेरै दिन? म त्यो चाहन्छु तपाईँहरूबाट सुन्न।
यहाँको पहिलो प्रश्नको म उत्तर दिन्छु। उहाँको प्रत्यारोपण गर्ने जब उहाँको मृगौलाले काम कम गर्न थाल्यो र उहाँलाई डायलिसिसको आवश्यकता पर्न थाल्यो, त्यो बेलादेखि नै प्रत्यारोपणको सजेसन हामीले दिन थालेको हो। किनभने सबैलाई नै थाहा छ डायलिसिसमा भन्दा प्रत्यारोपणमा बिरामीको स्वास्थ्य स्थिति राम्रो हुन्छ र त्यो बेलादेखि नै हामीले बिस्तारै तयारी गर्न थालेका हौँ। पहिला त प्रधानमन्त्रीकै परीक्षणहरू गरियो। उहाँले प्रत्यारोपण गर्नको लागि उहाँको स्वास्थ्य राम्रो छ कि छैन र प्रत्यारोपण गरेपछि अहिले भइराखेको उहाँको त्यो बेला भइराखेको स्वास्थ्यभन्दा बढी सुधार आउने र प्रत्यारोपण सफल हुने सम्भावना कति छ भनेर उहाँको नै परीक्षण सुरु भयो। त्यसपछि उहाँ प्रत्यारोपणको लागि योग्य हुनुभएपछि हामीले उहाँका दाताहरूको लागि हेऱ्यौँ र दाताहरूमध्येबाट उहाँलाई सबैभन्दा मिल्ने दाताको हामीले परीक्षण सुरु गऱ्यौँ। त्यसपछि यो अहिले भएको होइन, यो हामीले 3-4 महिनादेखि नै लगातार रूपमा यो परीक्षण कार्यहरू र गर्दै आएका छौँ। र पछि जब सबै चिज मिलिसकेपछि सम्भवतः एक महिना अगाडि हाम्रो टिचिङ अस्पतालमा गर्ने कुराको तय भइसकेको थियो र मैले यहाँ आएर हाम्रो डाइरेक्टरज्यूलाई उहाँले चाहिँ नि फर्मल मलाई सूचना छैन भन्नुभएको थियो, तर मैले इन्फर्मली उहाँसँग भेटेर अब हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको ट्रान्सप्लान्ट गर्छौँ होला भनेर उहाँलाई मैले यो इन्फर्म गरेको थिएँ। उहाँ मात्रै नभएर सम्बन्धित नर्सिङहरू, हाम्रो क्रिटिकल केयरको डाक्टर सुभाष, सबैलाई मैले तयार गरेको थिएँ, किनकि यो सबै तयारी गर्नुपर्ने थियो। हाम्रो अपरेसन थिएटरदेखि लिएर आइसियुको सबैको तयारी हुनुपर्ने थियो। त्यस्तै डाइरेक्टरले पनि पहिलेदेखि नै तयारी गर्नुहोस्, त्यस्तै नर्सिङको तर्फ सम्बन्धित इन्चार्जहरूलाई पनि मैले खबर गरेको थिएँ र त्यही अनुसार बिस्तारै तयारी भइराखेको थियो। त्यो भएर यो चाहिँ ठ्याक्कै नभएर यो चाहिँ पूर्व तयारीका साथ भएको यो प्रत्यारोपण हो। अनि अर्को प्रश्न सोध्नुभएको के थियो?
अस्पतालमा किन राखिराख्नु?
किन राखिराखेको? हुन त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि एक दुई दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि एक दुई दिन, प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ।
मेरो एउटा
त्यो चाहिँ एउटा अर्को फ्याक्टर हो।
नमस्ते, म चाहिँ कल्पना पौडेल, स्वास्थ्य खबर पत्रिकाबाट। यहाँले जब प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्ने तय गरिसक्नु भएपछि दाताहरूको चाहिँ मृगौला चाहिँ हामीले परीक्षण गऱ्यौँ भन्नुभयो। कतिजना दाताहरूको त्यस्तो केही थियो, कतिजनाको परीक्षण गरेपछि चाहिँ उहाँको चाहिँ समीक्षाजीको चाहिँ मृगौला प्रत्यारोपण गर्न मिल्छ भन्ने यहाँहरू फाइनलमा पुग्नुभयो?
कस्तो भने हामीले दाताहरू नेपालमा त आफन्तको मात्रै नाता पर्ने दाताहरूको मात्रै हामीले मृगौला लिन पाउने अवस्था छ। त्यही भएर उहाँको नातेदारहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी दिन्छौँ। जब सुन्नुभयो उहाँलाई दोस्रो प्रत्यारोपणको जरुरत छ, त्यो भएर उहाँहरूले आफ्नो परीक्षणहरू गराउन आउनुभएको थियो। त्यसमा मलाई लाग्छ 5-6 जना हामीले हेऱ्यौँ होला। त्यसमा चाहिँ नि समीक्षाज्यूको मेन चाहिँ यो इम्युनोलोजिकली कम्पिटेन्ट चाहिँ नि उहाँको भएकोले हामीले उहाँलाई नै रोजेको हो।
नमस्ते, म दिनेश गौतम, अन्नपूर्ण पोस्ट दैनिकबाट। पहिला प्रधानमन्त्रीले डायलासिस गर्दा गर्दै पनि सक्रिय जीवनशैली बिताइरहनु भएको थियो।
हजुर।
अब दोस्रो प्रत्यारोपणपछि उहाँको जीवनशैली र दिनचर्यामा के कस्ता सावधानीहरू अपनाउनु पर्ने हुन्छ, उहाँको क्रियाशीलता त्यसै गरी अगाडि बढ्नको लागि कति समय जति लाग्ला, अथवा व्यवस्थापकीय पक्ष हिसाबले उहाँको जीवनशैलीलाई कसरी व्यवस्थापन गर्नुपर्ने उपयुक्त देखिन्छ एउटा चिकित्सकीय निजी चिकित्सकको हिसाबले?
अब सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनु पर्छ पहिलो एक महिना खास गरेर, अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकता सङ्क्रमणहरूको सम्भावना रहन्छ। तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नै हामीले अहिले सल्लाह दिँदैनौँ। तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट, सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू, खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँ सँग चाहिँ नै अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ। र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे, साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ।
मैले एउटा प्रश्न राख्न चाहेँ। नमस्कार, म एभ्रीवान टेलिभिजनबाट चुडामणि खनाल। जस्तै अलिकति उमेरको हद पनि बढ्दै जाँदाखेरि यो प्रधानमन्त्रीज्यूको करिब 69 वर्ष नाघिसके पछाडि दोस्रो पटक मृगौला प्रत्यारोपण भएको छ। धेरैको चासो चाहिँ अब दोस्रो पटक मृगौला प्रत्यारोपण गरिसक्दा त्यो अवधि कस्तो कस्तो हुन्छ यो मृगौला प्रत्यारोपण गरिसकेपछि भन्ने कुरा पनि हो। यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्।
पहिला यहाँले उमेरको कुरा गर्नुभयो। उमेरको कुरा प्रत्यारोपणको लागि दाता बन्न र ग्रहणकर्ता रेसिपिएन्ट बन्नको लागि उमेरको हद चाहिँ हुँदैन। उमेर भनेको हामीले रोग क्रोनोलोजिकल उमेरको हद हुँदैन, त्यो भनेको हामीले बिताएका वर्षहरूको चाहिँ हद हुँदैन। हद केसको हुन्छ भने हाम्रो बायोलोजिकल एक हाम्रो शरीरको स्वास्थ्य कति अवस्था, कस्तो अवस्थामा छ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा हामीले अध्ययन गर्दाखेरि प्रधानमन्त्रीज्यूको मृगौला बाहेक अरू अङ्गहरूलाई हामीले डिटेलमा अध्ययन गरेका छौँ। मुटुको एन्जियोग्राफीदेखि लिएर कोलोनोस्कोपी, बोनको सबै नै हेरेका छौँ। त्यो अवस्था चाहिँ राम्रो छ। त्यो भएर उहाँलाई जुन संसारभरि या साइन्टिफिकल्ली जुन बेस गर्दाखेरि यो मृगौलाले चाहिँ राम्रो काम गर्नुपर्छ, उहाँलाई त्यति समस्या आउनु पर्ने सम्भावना हामी देख्दैनौँ।
डाक्टर साहब, मेरो एउटा क्वेसन छ। म सुरञ्जन घिमिरे, नयाँ पत्रिकाबाट। अहिले चाहिँ प्रधानमन्त्रीज्यूलाई हिँडडुल गराउनु पनि थालियो, व्यायाम गराउन थालियो भन्नुभएको छ होइन, कस्तो खालको हिँडडुल र कस्तो खालको व्यायाम चाहिँ उहाँले गरिरहनु भएको छ अहिले?
उहाँको अपरेसन गरेको यहाँलाई ज्ञानै छ। अपरेसन गरेपछि यो चिरेको घाउ चाहिँ दुख्छ, त्यो घाउ दुखेर त्यो घाउ अलिकति हिल नहुँदासम्म दुख्छ। त्यही भएर चाँडोभन्दा चाँडो बिरामीलाई मोबिलाइज गरियो भनेदेखि उहाँ चाहिँ नि आफ्नो रेगुलर लाइफमा चाँडै आउन सक्नुहुन्छ। साथै सुतिराखेपछि यो मसल डिस्ट्रोफी हुने र अरू पनि आउँछ, फेरि तङ्ग्रिनको लागि टाइम लाग्ने हुनाले उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ नि हिँडडुल गराउन र व्यायाम गर्न थालिएको हो।
नमस्ते, म हेल्थ पोस्ट नेपालबाट पुष्पराज चौधरी। लगभग 4-5 दिनदेखि उहाँको स्वास्थ्य सूचक पनि राम्रो छ भनेर हजुरहरूले विज्ञप्ति पनि निकालिरहनु भएको छ, तर प्रेसर, सुगर, क्रियाटिन लेभलहरू के कस्तो छ त्यो अलिकति थोरै जानकारी दिनु पाए हुन्थ्यो कि भनेर।
हामीले त्यो भनेकै हो। उहाँको प्रेसरहरू एकदमै राम्रो छ, सुगर पनि कन्ट्रोल अवस्थामा छ र क्रिएटिनिन भनेको मृगौलाले काम गर्यो कि गरेन भन्ने सूचक हो। त्यो चाहिँ नि उहाँको दोस्रो दिनबाट नै राम्रो अवस्थामा आइसकेको छ,
राम्रो भन्नाले चाहिँ कस्तो हो?
नर्मल अवस्थामा।
डाक्टर साहब, अरू डिपार्टमेन्टको डक्टरहरूको एक्सपिरियन्स सुन्न पाइएन नि, उहाँहरूले पनि अलिकति आफ्नो अनुभव
तपाईँ प्रश्न सोध्नुभयो भने हाम्रो यहाँ सबै विभागका डाक्टरहरू हुनुहुन्छ।
हाम्रो प्रश्न चाहिँ उहाँ डाक्टर साहबहरूले चाहिँ कस्तो खालको अनुभव गर्नुभयो बिफोर अपरेसन, आफ्टर, त्यसपछि त्यो अगाडि र पछाडि कस्तो खालको अनुभव बटुल्नु भएको छ, अलिकति अनुभव सेयर
हजुर,
कसलाई सोधेको होला सोधौँ न।
गरिदिनु।
यो कसलाई सोध्नुभयो होला?
सायद एकपटक हाम्रो प्रेम सरबाट नै एकचोटि सुन्न पाइयो भने अलि हुन्थ्यो कि भन्ने हाम्रो पनि धारणा हो।
डिपार्टमेन्ट प्रमुखहरू, डिपार्टमेन्टको प्रमुखहरू।
यो चाहिँ अब इन्भल्भमेन्टको कुरा गर्दा कसरी डाक्टरहरू हुँदै जाने, हामीले पुरै तयारी गरिसकेपछि मैले डाक्टर प्रेमलाई प्रधानमन्त्रीज्यू कहाँ लगेर भेटाएको थिएँ। त्यसको 2 दिनपछि मैले डाक्टर उत्तम, हाम्रो प्राध्यापक उत्तम कुमार श्रेष्ठ, सरी उत्तम कुमार शर्मालाई आएर उहाँलाई भने प्रधानमन्त्रीज्यू यहाँ चाहिँ हामी कहाँ प्रत्यारोपण गर्न आउँदै हुनुहुन्छ भनेर उहाँ एकदमै खुसी हुनु र उत्साहित हुनुभयो। डाक्टर सुभाषलाई त मैले एक महिना पहिला नै यो कुरा गराएर तयार हुन गरेँ, किनकि उहाँहरूको तयारीको लागि धेरै लामो समय चाहिने थियो। डाक्टर निर्देशकलाई पनि एक महिना पहिला नै भनिसकिएको थियो। यो कुरा भए पनि तय चाहिँ यो डेटको तय चाहिँ नै हामीले गरेका हौँ। यसमा अब सम्बन्धित डाक्टरहरूको सोधे अनुसारले उहाँले आन्सर गर्नुहुन्छ।
डाक्टर साहब, हाम्रो चासो चाहिँ के भइदियो नि खासमा।
डाक्टर एकचोटि उत्तमले आफ्नो प्रमुखहरू।
गरियो भन्ने कुरामा अहिले त डाक्टर दिव्याले भनिसक्नुभयो। सुरुमा मलाई जानकारी गराउँदाखेरि म अत्यन्त हर्षित भएँ। यस अर्थमा हर्षित भएँ कि देशको बहालवाला प्रधानमन्त्री जसले चाहिँ हाम्रो इन्स्टिच्युटको, हाम्रो डिपार्टमेन्ट्सहरूलाई, हाम्रो डक्टर्सहरूलाई, हाम्रो स्टाफ्सहरूलाई, हाम्रो कर्मचारीहरूलाई र सारा इन्स्टिच्युटलाई नै विश्वास गरेर उहाँ यहाँ ट्रान्सप्लान्ट गराउन आइराख्नु भएको छ। म असाध्यै हर्षित भएँ त्यतिखेर। तर सेम टाइम मेरो मनमा अर्को के पनि लाग्यो भनेदेखि यो त सानो चान्चुने कुरो होइन, च्यालेन्ज पनि हो, अर्कोतिर अपर्च्युनिटी पनि हो। च्यालेन्ज यो शर्तमा कि बालबाला प्रधानमन्त्रीज्यू जस्तो मान्छेहरूले धेरै नै लामो समय पछाडि देशमै यत्रो ठुलो अपरेसन गर्न राजी हुनुभएको छ र मन उ गर्नुभएको छ। अब च्यालेन्जको कुरामा, अपर्च्युनिटीको कुरामा हामीले यो लियौँ कि अब उहाँलाई हामीहरूले जसरी पनि जुन हालतमा पनि जस्तो छ, हुन त हामीहरू रेगुलरली सेम ट्रान्सप्लान्टहरू हामीहरू गरेर आइरहेकै छौँ। यो हाम्रो सब दिनानुदिन भइरहेका घटनाहरू हुन्। हामीहरू बुधबार अपरेसन गर्छौँ अनि सब्सिक्वेन्ट विकमा अर्को बुधबार अपरेसन गर्छौँ, हप्तामा दुईवटा अपरेसन गर्छौँ। यो रेगुलर भइरहेका कुराहरू हुन्। अब त्यसमा पनि अलिकता त हामीहरूलाई साइकोलोजिकल स्ट्रेस त परि नै हाल्यो। अब त्यसको अर्थमा यो होइन कि हामीहरू प्रिपेयर थिएनौँ, एक्स्ट्रा प्रिपरेसन केही त्यो होइन, तर के भने सेक्युरिटीको हिसाब, अब मल्टिपल आस्पेक्ट्सहरू हामीले विचार गर्नुपर्छ, लजिस्टिक विचार गर्नुपर्छ, कोअर्डिनेसनको विचार गर्नुपर्छ, विभिन्न निकायसँगको समन्वय विचार गर्नुपर्छ। यी सबै कुराहरूमा चाहिँ हामीहरू लागि पऱ्यौँ, तर पनि हामीले आँट गऱ्यौँ। त्यस अर्थमा कि हाम्रो देशको नेताहरूले अब सुरुवात गर्नुभएको छ जस्तो पनि फिल भयो कि यही देशमा हामी डाक्टरहरू सक्षम छौँ, हामीलाई वातावरण दियो भने, हामीहरूलाई सपोर्ट दियो भने, हामीहरूलाई माया गरिदिनु भयो भने, तपाईँहरूले नै अहिले नै गएर छोडिदिनु भयो भनेदेखि हाम्रो पनि मनोबल गिरेर जान्छ, अब तपाईँहरूको पनि मनोबल बढ्छ। मैले भन्छु अब आउने जनताहरूको, वरिपरि बसेका जनताहरूको जसको मनोबल अलिक गिरेको थियो, अब हाम्रा डाक्टरहरूको मनोबल केही घटनाहरूले गर्दा गिरेको थियो, त्यसमा केही उत्साह भयो कि भन्ने कुरो मलाई मनमा लाग्दछ।
म डाक्टर दिव्यालाई नै फेरि क्वेसन गर्न चाहन्छु। म खबर हबबाट।
एकछिन यो चाहिँ जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूको तपाईँहरूले पहिला भन्नुभएको छ। अब डाक्टर सुभाष आचार्यले चाहिँ कुरा राख्नुहुन्छ।
मेरो एउटा क्वेसन छ, अनुभव।
त्यसपछि अहिले डाक्टर दिव्यासँग अरू डाक्टर साहबहरूसँग पनि सोध्नुहुन्छ। म डाक्टर सुभाष प्रसाद आचार्य जो क्रिटिकल केयरको कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई बोलाएँ।
नमस्कार। मेरो लागि के प्रश्न छ कि अनुभव नै सुनाउने? अब बेसिकली म चाहिँ प्रधानमन्त्रीज्यूको म्यामले पहिला नै एक महिना जति अगाडि नै हामीलाई इन्फर्मेसन दिनुभएको थियो, ट्रान्सप्लान्ट हुने पोसिबिलिटिजहरू छ, त्यसको लागि प्रिपेयर गर्नु भनेर। त्यसपछि हामीले डिपार्टमेन्टमा प्लान गरिरहेको थियौँ भने हामी एक्टिभली चाहिँ 2-3 दिन अगाडि जब लगभग डेट टुङ्गो लाग्नेतिर भयो, त्यसपछि हामीले एग्रेसिभली प्रिपेयर गर्नतिर लाग्यौँ। मेरो अनुभव चाहिँ, अनुभव भन्दा नि मेरो त्यो टाइमदेखि चाहिँ हामी एनेस्थेसिया डिपार्टमेन्ट आइसियु चाहिँ प्रिपरेसनमै लाग्यौँ, किन भन्दा हाम्रो काम चाहिँ धेरै थियो। त्यही भएर अपरेसन थिएटरको क्लिनलिनेस, स्टेरिलिटी, स्टाफिङदेखि लिएर प्लान पोलिसी सबैदेखि लिएर आइसियुको अब 5-7 दिन 10 दिन कति बस्नुपर्छ थाहा छैन, त्यसको स्टाफिङदेखि लिएर त्यहाँभित्रको सबै माइक्रो म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यही भएर मोस्ट अफ the time हामीले अपरेसन गर्ने डिसिजन डेट टुङ्गो लागेपछि चाहिँ लगभग 2 दिन चाहिँ हामी 20-25वटा मिटिङ प्लान त्यसमै बितायौँ र त्यसपछि पनि क्लिनिकल म्यानेजमेन्टमै फोकस भएर त्यसमै बितायौँ। अब अलिकति देशको प्रधानमन्त्री जस्तो व्यक्तित्व चाहिँ आफ्नो अस्पतालमा अपरेसन गराउन आउनु हुँदाखेरि चाहिँ हामी गौरवान्वित छौँ, हामीलाई हर्षित पनि छौँ। तर त्यो सँगसँगै प्रेसर, स्ट्रेस भने सबैलाई हुन्छ, त्यसमा लुकाउनु पर्ने कुरै छैन। त्यो जति प्रिपेयर गरे पनि केही बिग्रेला कि, केही भनेको up to the mark standard गर्न नसकिएला कि भन्ने चाहिँ ब्याक अफ the माइन्डमा भइरहेको छ। त्यसको प्रिपेरेसनमै लाग्यौँ र त्यो नै गरिराख्यौँ, अहिले पनि त्यही नै गर्दैछौँ।
यसै गरी एनेस्थेसियाको अनुभव चाहिँ त्यो विभागको नेतृत्व गर्नुभएको डाक्टर अनिल श्रेष्ठ।
धन्यवाद। अब मेरो प्रश्न सोध्नु भएको अनुसार मेरो एक्सपिरियन्स अथवा अनुभव के छ भनेर सोध्नुभएको छ। अब अघि डाक्टर उत्तमले भन्नुहुन्छ, डाक्टर सुभाषले भनिसक्नुभयो, हामीलाई डेट थाहा भएको यो चाहिँ ट्रान्सप्लान्ट गर्ने भनेर लगभग थाहा भएको चाहिँ लगभग 3-4 दिन अगाडिबाटै हो। त्यसपछिबाट नै हामीलाई एकदम खुसी लाग्यो। सबभन्दा ठुलो कुरा त खुसी लाग्यो कि हाम्रै प्रधानमन्त्रीज्यू हाम्रै अस्पतालमा हामीबाट नै अपरेसन गराउनुहुन्छ अरे भन्ने थाहा भएपछि हामी एकदम खुसी भयौँ। र खुसीको साथसाथै यहाँले भन्नुभएको छ एउटा प्रेसर त परि नै हाल्छ, नर्मल कुरै हो त्यो। र प्रेसर पनि थियो कि देशको एउटा सरकार प्रमुख चाहिँ हाम्रो अस्पताल तथा आइसियुको स्टेरिलिटीको इन्फेक्सन नहोस् भन्ने हिसाबमा कतिको छ भन्ने कुरा हामीले सबै चेक जाँच गऱ्यौँ। र चेक जाँच गरिसकेपछि सबै हामी चाहिँ कन्फर्म हुनु पऱ्यो कि यो सबै इक्विपमेन्ट, सबै ड्रग्सहरू एभाइलेबल छ र सबै इक्विपमेन्टले राम्रो काम गरिरहेको छ र हाम्रो ओटी आइसियुहरू चाहिँ इन्फेक्सनको रेट चाहिँ बढाउने नहुने खालको एकदमै स्टेराइल हुनुपर्छ भन्नेमा हामी ढुक्क हुनको लागि हामीले त्यही अनुसार कामहरू गऱ्यौँ। र त्यो सबै स्योर भइसकेपछि अब अपरेसन गर्ने बेलामा जुन हामीले रेगुलरली सबै बिरामीहरूलाई गर्छौँ, चेक जाँच गर्ने बिरामीहरू, अब यो कन्डिसनमा डोनर र रिसिपिएन्ट दुईजना, दाता र जुन जसले मृगौला लिनुहुन्छ दुवैजनाको हामीले जाँचहरू गऱ्यौँ हाम्रो तर्फबाट, एनेस्थेसियाको तर्फबाट जुन हामीले रेगुलरली सबै बिरामीमा गर्छौँ त्यो गऱ्यौँ। त्यो गर्दाखेरि हामीले दुवैजनाको स्वास्थ्य स्थिति राम्रो पायौँ र त्यही अनुसार हामीले बिरामीहरूलाई के के गर्नुपर्ने एउटा प्लान बनायौँ र त्यही प्लान अनुसार हामीले हाम्रो कामलाई सम्पन्न गऱ्यौँ। अब प्रेसर पर्ने भन्दाखेरि अब रेगुलरली हाम्रो काम भनेको एनेस्थेसिया काम भनेको सधैँ नै प्रेसरमै परिरहेको हुन्छौँ हामी। जहिले पनि हामीले बिरामीलाई बेहोस गरिसकेपछि उपचार गर्नुपर्ने हुन्छ अथवा बिरामीको हामीले हेरविचार गर्नुपर्ने हुन्छ। बिरामी बेहोस भन्ने बित्तिकै एउटा प्रेसर त परिहाल्यो, पेसेन्ट बेहोस छ भन्ने बित्तिकै त्यतिकै प्रेसरमा काम गर्ने पर्ने हुनाले त्यो पालि पनि हाम्रो यो प्रेसर पनि थियो। त्यो बाहेक अलिकति सरकार प्रमुख भएको हिसाबले अलिकति बढी प्रेसर हामीलाई चाहिँ, किनभने नेपालभरिको सबैजना जनताले मात्र होइन, विदेशको सबैदेखि लिएर मिडियादेखि सबैजना अस्पतालका सबै मान्छेले चाहिँ हामीलाई वाच गरिरहनु भएको छ, हाम्रो कामलाई निहालेर हेरिरहनु भएको छ भन्ने कुराको अलिकति प्रेसर चाहिँ हामीलाई पर्छ र परेको थियो। त्यही अनुसार हामीले सावधानीपूर्वक गरेका थियौँ र त्यही अनुसार हामीले काम गर्दाखेरि चाहिँ कुनै बाधा अर्चन, कुनै समस्या बिना नै उहाँको अपरेसन चाहिँ सम्पन्न भएको छ। र आज यो हामीले सफलतापूर्वक उहाँको अपरेसन सम्पन्न गरिसक्यो हुनाले हामीले एकदम गर्व महसुस गरिरहेका छौँ, हामी एकदम खुसी छौँ। हामी मात्र होइन, हामी हाम्रो अस्पताल लगायत नेपालभरका सायद सबैजना जनता पनि खुसी छन्। एउटा नेपालको सरकार प्रमुखले नेपालका अस्पतालमा एउटा किडनी ट्रान्सप्लान्ट जस्तो एउटा जटिल शल्यक्रिया गरेर सफलतापूर्वक सम्पन्न भएको छ भन्ने कुरा हामी सबैजना खुसी छौँ। धन्यवाद।
यसै गरी नर्सिङ निर्देशक कविता देवकोटाज्यूलाई म यहाँ बोलाउँछु।
नमस्कार। सर्वप्रथम त हामीलाई अस्तिको दिनमा एकदमै खुसी लाग्यो, किनकि प्रधानमन्त्रीज्यूले हामी कहाँ आएर अपरेसन गर्नु हाम्रो एउटा गौरवको कुरा थियो र म सहित मेरो नर्सिङ डिपार्टमेन्टबाट आफ्नो आफ्नो क्षेत्रमा लागिपरी गरेर उहाँलाई चाहिँ कसरी हुन्छ यो ट्रिटमेन्टबाट चाहिँ सफल भएर हामीले डिस्चार्ज गरौँ भन्ने हिसाबले चाहिँ हामी काम गर्दै गयौँ। यसको लागि अपरेसन थिएटरमा हामी एकदमै केयर गऱ्यौँ। त्यस्तै आइसियुमा होइन इन्फेक्सन होला भन्ने हामीलाई एकदमै डर हो। हाम्रो रेस्पोन्सिबल चाहिँ उहाँलाई एकदमै सेफ ल्यान्डिङ गर्नु थियो र हाम्रो नर्सिङ दिदीबहिनीहरू अहोरात्र सबै युनिटका नर्सिङ दिदीबहिनीहरू अहोरात्र नै काम गरेर आजको दिनमा हामी तपाईँहरूसित सामु भेट हुन सक्यौँ। धन्यवाद।
धन्यवाद। अब शिक्षण अस्पतालको यो सञ्चालन धेरै लामो अनुभव छ, प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल, उहाँ डिन हुनुहुन्छ चिकित्सा शास्त्र अध्ययन संस्थानको। म उहाँलाई निम्त्याउँछु।
धन्यवाद। यो वास्तवमा हामी सबैको लागि अहिले आएका उठेका कुराहरूकोबाट नै थाहा पाइन्छ कि सामान्य प्रधानमन्त्रीज्यूको शल्य चिकित्सा त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा हुनु भनेको सबैको लागि गौरवको विषय हो। म डाइरेक्ट प्रत्यक्ष रूपमा हामी यो टिममा संलग्न नभए पनि त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू, म लगायत हाम्रा उपकुलपतिज्यू लगायत हामी सबैले चाहिँ यो जब हामीले थाहा पायौँ, यसको तयारी धेरै पहिलेदेखि चलिराखेको थियो, धेरै बिचमा धेरै कुराहरू पनि आए र अल्टिमेटली जब यो चाहिँ लटरी हाम्रो उसमा पर्यो अनि हामी सबै हर्षित थियौँ। र यो सुरु हुनुभन्दा पहिले पहिलो दिन नै जुन गर्नुपर्ने भर्ना भएको दिनमै बिहानै हामी चाहिँ उपकुलपतिजी लगायत सम्पूर्ण हामीसँगै बसेर सम्पूर्ण टिमसँग बसेर हामी विश्वस्त भए र हामीलाई विश्वास थियो कि हाम्रा चिकित्सक दल, हाम्रा नर्सिङका साथीहरू सबैको जुन टिम भावना छ त्यसले हामीलाई यो सफलता पाउँछौँ। र हामीले त्यो बेलामा पनि यही गऱ्यौँ, यो कुनै इन्डिभिजुअलको एकजनाको होइन, यो टिम वर्क हो र यो टिम वर्क हामीले सबैले मिलेर काम गर्दाखेरि र कुनै पनि चान्स नलिकन हामीले चाहिँ राम्रोभन्दा राम्रो गर्नुपर्छ भन्ने हामी सबैले सल्लाह गरेकै हो। र यसमा चाहिँ मेन भूमिका हाम्रो डाक्टर दिव्या सिंह लगायत उहाँका चाहिँ शल्यक्रियाका टिम, त्यस्तै नेफ्रोलोजीका टिम तथा बाहिरबाट आउने समेत नर्सिङका टिम तथा बाहिरबाट आउने आगन्तुक चिकित्सकहरूले पनि हामीलाई सहयोग गर्नुभएको र हामीलाई धेरै खुसी लागेको छ। साथसाथै हाम्रो प्रेसर पनि अब बढेको छ, किनभने यहाँ त जे पनि हुनसक्छ, जस्तो पनि शल्य चिकित्सा गर्न सकिन्छ भनेर अब चाहिँ हाम्रो वर्कलोड चाहिँ बढेर आउँछ, जनतालाई सेवा दिने हाम्रो काम बढ्दै जान्छ। म यही प्लेटफर्म मार्फत अब सरकारले पनि हामीलाई यसलाई चाहिँ फर्दर विकास गर्नको लागि र फर्दर राम्रो डेभलप गर्नको लागि चाहिँ बढी से बढी सहयोग गर्छ भन्ने पनि आश लिएका छौँ। धन्यवाद।
धन्यवाद। अब युरोलोजी तथा प्रत्यारोपण विभागका प्रत्यारोपण शल्य चिकित्सक डाक्टर प्रेमराज ज्ञवाली, प्राध्यापक डाक्टर प्रेमराज ज्ञवालीले केही थप्नुहुन्छ अनि प्राध्यापक डाक्टर दिव्या सिंह शाहले समअप गरेर हामी यो कार्यक्रम सक्छौँ। म संक्षिप्तमा कुरा राखिदिनु हुन अनुरोध गर्छु।
हजुर नमस्कार, केही प्रश्न छ?
मैले राखेँ प्रेम सरलाई एउटा प्रश्न। सर, जस्तै अब अहिले शिक्षण अस्पतालमा त योभन्दा अगाडि पनि विभिन्न स्तरका मृगौला प्रत्यारोपणहरू त हुँदै आएका छन्, तर सरकारको उच्च पदस्थ, सरकारको कार्यकारी प्रमुखमा भएको प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण हुनु भनेको यो अन्तर्राष्ट्रिय जगतमा पनि एउटा एकदम प्रशंसनीय काम भएको छ। र एउटा काम सफल गर्दा बित्तिकै अब हाम्रो जिम्मेवारी पनि त्यही अनुसार बढेको छ भन्ने बोध पनि अब यो शिक्षण अस्पताललाई भएको छ। यहाँले चाहिँ योभन्दा अगाडि यस्ता मृगौला प्रत्यारोपण गर्दाखेरि आफ्ना विगतका अनुभवसँगै समेटेर यो एउटा सफललाई अबको दिनमा आउने जति पनि समस्याहरू हुन्छन् ती समस्याहरूलाई यो उत्तरदायित्व वहनको आधारमा चाहिँ कसरी ढाल्ने प्रयास गर्नुहुन्छ, यो कुरालाई प्रश्न राख्नुहोस्।
हस् धन्यवाद। यो मृगौला प्रत्यारोपण त हामीले विगत 12 वर्षदेखि गरिरहेका छौँ र प्रधानमन्त्रीजीको मृगौला प्रत्यारोपण गर्नभन्दा अघिल्लो बुधबार पनि हामीले मृगौला प्रत्यारोपण गरेका थियौँ। गएको बुधबार प्रधानमन्त्रीज्यूको गऱ्यौँ र भोलि बुधबार फेरि अर्को दुईवटा मृगौला प्रत्यारोपण छ। यो हाम्रो रेगुलर काम हो 12 वर्षदेखिको। र यो 12 वर्षको अवधिमा चाहिँ नि यो तहको संसारमै मृगौला प्रत्यारोपण गर्नुपर्ने राष्ट्रपति प्रधानमन्त्री त्यति धेरै हुँदैन, तर हामीले आफ्नो देशको मेरो आफ्नै प्रधानमन्त्रीलाई चाहिँ नि हाम्रै टिमले अपरेसन गर्न सक्यौँ, हामी सक्षम भयो। हो प्रेसर सबैजनाले भन्नुभएको छ, प्रेसर चाहिँ नि सबैलाई हुन्छ, मानसिक प्रेसरदेखि लिएर विभिन्न किसिमको प्रेसर हुन्छ, तर हाम्रो टेक्निकल लाइनमा चाहिँ नि साधारण जनता र प्रधानमन्त्रीज्यूमा फरक हुँदैन। त्यही अनुसार गऱ्यौँ, स्मुथली गयो र आज खुसीसित यहाँ जम्मा हुन सकिरहेछौँ कि हाम्रो मृगौला प्रत्यारोपण सफल भयो। र मैले यहाँ अर्को प्रश्न म सुरुमा आएको थियो एकजना पत्रकारबाट मैले यहाँ सुनेको थिएँ, त्यसको उत्तर म अहिले दिन चाहन्छु। कसले जोड्यो त्यो मृगौला, कसले जोड्यो, को हो त्यो मान्छेको नाम किटान गरिदिनुहोस् न भन्नु चाहिँ उहाँलाई म एन्सर गर्न चाहन्छु। दुईजनाको समीक्षाज्यूको र सम्माननीय केपी शर्मा ओलीज्यूको अपरेसन एकैचोटि टेबलमा सुरु भएको थियो। उहाँको विचारमा के लाग्छ, एकैजनाले त दुवैतिर गएर जोड्ने, काट्ने, निकाल्ने गर्न सक्ला, तपाईँले त्यो सोच्न सक्नुहुन्छ?
मेरो डिपार्टमेन्टबाट हामी 7 जना सर्जन थियौँ, 7 जना मध्ये 5 जना हामी यहाँ छौँ, 2 जना अझै बाहिर बिचरा अपरेसन थिएटरमा हुनुहुन्छ, अहिले अपरेसन गर्दै हुनुहुन्छ। कसले काट्यो, कसले चुडाल्यो, कसले थुत्यो भन्दा पनि यो टिम नभइकन त्यो सम्भव हुँदैन र त्यो टिम टिचिङ अस्पतालमा छ। हामी गर्न सक्छौँ, गरिरहेछौँ र अहिलेको उदाहरण तपाईँको अगाडि छ।
समीक्षा सङ्ग्रौलाले अब प्रधानमन्त्रीलाई त नयाँ जीवनमा साथ दिइसक्नुभयो भन्ने कुरा पनि प्रष्ट भइसक्यो। अब उहाँको स्वास्थ्य अवस्थाबारे पनि अब आगामी दिनमा उहाँको स्वास्थ्य अवस्थामा आउनुपर्ने समस्याहरू के के आउने हुन्, तिनलाई चाहिँ अब कसरी ध्यान आकर्षण गर्ने एउटा विषय पनि हुन्छ।
तपाईँलाई म छोटकरीमा भन्छु, विश्वको तथ्याङ्क अनुसार, वैज्ञानिक तथ्याङ्क अनुसार मृगौला दान गर्ने मान्छे र दान नगर्ने मान्छेहरूको बिचको तुलनात्मक जीवन पद्धतिमा केही पनि फरक आउँदैन। यति हो कि उहाँको एउटा मृगौला छ, त्यसलाई बेला बेलामा चाहिँ जाँचिरहनुपर्छ, त्यो रहिरहन्छ, तर त्यसमा चाहिँ नि धेरै फरक केही पनि पर्दैन।
डाक्टर साहब, मेरो एउटा प्रश्न छ। म मातृका पौडेल अनलाइन खबरबाट।
यसको आन्सर म भन्थेँ।
प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्ने भनिरहँदाखेरि एउटा प्रश्न उठाइएको थियो, केही तपाईँहरूकै मतलब चिकित्सकले समेत उहाँहरूको नाता प्रमाणित खोजिराख्नु भएको थियो, तपाईँहरूले खोज्नु पर्दैन थियो, के गर्ने?
यसको उत्तर डाक्टर दिव्याले दिनुहुन्छ।
यो चाहिँ हाम्रो अस्पतालमा अरूमा जस्तै एउटा कमिटी छ, जसमा चाहिँ लयरदेखि लिएर यो सिडिओ अफिसका पनि मान्छे आउँछन्। उहाँहरूले सबै नै नाता प्रमाणितका कागजातहरू चेक गरेर उहाँहरूको चाहिँ पछि त्यो धेरैवटा कागजातहरू पुरा गर्ने, उहाँहरूले धेरै मेहनत गरेर कागजातहरू जम्मा गरेर त्यो चाहिँ क्लियर भइसकेपछि मात्रै यो चाहिँ नि अगाडि बढेको हो। यो चाहिँ नि अरू मान्छेको जसरी यो प्रोसेस गरिन्छ, प्रधानमन्त्रीजीको पनि सेम प्रोसेस भयो। अहिले त बायोमेट्री गरेर उहाँ प्रधानमन्त्रीज्यूले पनि बायोमेट्री गर्नुभयो, समीक्षा सङ्ग्रौला सबैले अहिले त्यसको रेकर्ड राखिन्छ, भिडियो रेकर्ड राखिन्छ। त्यो चाहिँ नि सामान्य अरू जस्तै उहाँको पनि त्यही नै प्रोसेसमा गएको हो। अनि अर्को कुरा मृगौला दाताको कुरा थियो। मृगौला दाता एज अ दाता एक्सेप्ट गर्नको लागि हामीले पहिला सबै एकदमै परीक्षण गरेर त्यो व्यक्ति चाहिँ नि मृगौला दाता हुन योग्य छ कि छैन भनेर यकिन गरिसकेपछि मात्रै मृगौला दाताको रूपमा त्यसलाई हामी एक्सेप्ट गर्छौँ। मैले किडनी दान गर्छु भन्दैमा हामीले त्यो किडनी चाहिँ दिँदैनौँ। हामी चाहिँ नि 200% जस्तो एउटा बिरामी त बिरामी छ, अर्को बिरामी नभएको मान्छेलाई बिरामी पार्ने एउटा चिकित्सकको कहिले पनि उद्देश्य हुँदैन। त्यही भएर we have to be 200% sure यो किडनी दिएपछि उसको अहिले जुन उसले इन्जोय गरिरहेको लाइफस्टाइल छ त्यसमा कुनै पनि तलमाथि आउँदैन भनेर हामीलाई यकिन भएपछि मात्रै हामीले त्यसलाई दाताको रूपमा स्वीकार्छौँ। त्यो चिज हामीले समीक्षा सङ्ग्रौलाको विषयमा पनि त्यही नै गऱ्यौँ।
मेरो क्वेसन छ, जस्तै प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था, स्वास्थ्यका सूचकहरू राम्रो छ राम्रो छ भनिराख्नु भएको छ होइन, मृगौला प्रत्यारोपण गरेपछि सफल भएपछि अहिलेसम्म नियमित रूपमा के के परीक्षणहरू गरिराखेको छ, त्यसको सूचकहरू राम्रो छ भन्नुभएको छ, त्यो सुगर प्रेसरहरू लगायत के के परीक्षण गरेको छ, त्यसको लेभलहरू त्यसको के छ, अनि राम्रो छ भन्नुको अर्थ मेडिकलकै भाषामा भनिदिनुहोस् न, कस्तोलाई चाहिँ राम्रो भनिन्छ,
राम्रो भनेको मृगौला प्रत्यारोपण मात्रै होइन, कुनै पनि जटिल रोग भएको बिरामीको अवस्था राम्रो छ या सुधार भइराखेको छ भन्न विभिन्न मापदण्डहरू हुन्छन्। अब विभिन्न अङ्गका रोगहरूको स्पेसल मापदण्ड टेस्टहरू फरक फरक अलिकता होलान्, तर इन अ जनरल भाइटल्स भनेको ब्लड प्रेसर, रक्तचाप, अर्को तपाईँको हार्ट रेट, पल्स भनिन्छ। त्यो चाहिँ नि हाम्रो एउटा सामान्य व्यक्तिमा हुने त्योभन्दा एबनर्मल भयो भने चाहिँ राम्रो छ भनिन्न होइन। त्यसका मापदण्ड हुन्छन्, जस्तो पल्स रेट चाहिँ नि बढी भयो भने राम्रो भएन, ब्लड प्रेसर धेरै लो भयो भने राम्रो भएन, धेरै हाई भए पनि राम्रो भएन, त्यो रेन्जभित्र छ भने राम्रो भयो। अरू मापदण्ड भनेको अक्सिजन सेचुरेसन, त्यो पनि राम्रो भयो भने त्यसलाई हामी राम्रो भन्छौँ। ज्वरो नआएको त्यो हेरिन्छ। अर्को चाहिँ हेर्ने भनेको राम्रोसँग पिसाब भइराखेको छ कि छैन, त्यस्तै बाल क्लियर भइराखेको छ कि छैन, खाना खाएर पचिराखेको छ कि छैन, यी चाहिँ सबै नै मान्छेको एउटा स्वस्थ रहनको लागि चाहिने मापदण्डहरू हुन्। ती भाइटल्स भनेको चाहिँ ती मापदण्डहरू भनिन्छ। जस्तै परीक्षण पनि हामीले मृगौला हालेका छौँ, त्यो मृगौलाले काम गरेको छ कि छैन भनेर किडनी फङ्सन टेस्ट भनिन्छ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू गरिन्छ। त्यस्तै इन्फेक्सन छ कि छैन भनेर त्यो टेस्टहरू गरिन्छ। ती सबै टेस्टहरूको नतिजा राम्रो आएकोले हामी चाहिँ त्यसमा धेरै टेस्टहरू हुन्छन्।
के के टेस्ट गरिएको थियो?
त्यो सबै मैले टेस्ट भनिरहँदा यहाँहरूलाई बुझ्न गाह्रो हुन्छ होला, किन मेडिकल टर्मिनोलोजी छ। यति बुझ्नुहोस् कि सङ्क्रमणका मापदण्डहरू हेरिन्छन्, विभिन्न टेस्टहरू गरेर त्यसको एउटै टेस्टहरू हुँदैन, विभिन्न प्रकारका टेस्ट हुन्छन्। त्यस्तै मृगौलाले काम गरेको छ कि छैन त्यो हेरिन्छन्। साथमा मुटुको पनि हामीले फङ्सनहरू हेर्छौँ। एउटा मान्छे जीवित रहनको लागि सबै नै अर्ग्यानले राम्रो काम गरिराखेको हुनुपर्छ। त्यस्तै लिभर फङ्सन टेस्ट हेर्छौँ, अरू रक्तस्राव भइराखेको छ कि छैन, हुने सम्भावना छ कि छैन, त्यसका टेस्टहरू हेर्छौँ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू हुन्छन्। यी जटिलभन्दा जटिल हुन्। हामीले यो एउटा मेडिसिन चिकित्सक हुनको लागि 10-12 वर्ष पढ्नुपर्छ। त्यो अवधिसम्म हामीले बुझेका हुँदैनौँ। तपाईँलाई एक थोरै समयमा बुझाउन मुस्किल पर्ला, तर एज अ जनरली लेमेनलाई बुझाउँदा चाहिँ यी मापदण्डहरू एउटा बिरामी मान्छे स्वस्थ छ र उसका विभिन्न भाइटल अङ्गहरूले काम गरेका छन् कि छैनन् भनेर हेर्ने मापदण्डहरू छन्। ती मापदण्डहरू अहिले प्रधानमन्त्रीको हकमा सामान्य पाइएकोले हामीले सधैँ विज्ञप्तिमा सामान्य र राम्रो छ भनेको।
अनि अर्को कुरा जस्तै यहाँ चाहिँ मृगौला प्रत्यारोपण गरेका बिरामीलाई चाहिँ एक साताभित्र डिस्चार्ज गरिसकिन्छ भनेर भनिदिइराख्नु भएको छ डाक्टरहरूले। अनि प्रधानमन्त्रीज्यूको चाहिँ डिस्चार्ज गर्ने अब एक साता त भोलि पुग्दैछ, अझै मिति चाहिँ किन नतोकिएको?
त्यो मिति मैले अघि नै भने, त्यो मिति गर्नको लागि सामान्य भए तापनि हामीले विभिन्न लजिस्टिक इस्युहरू हेर्छौँ। उहाँलाई घर पुर्याइसकेपछि घरमा पनि व्यवस्थापन हुनु पर्यो। त्यो व्यवस्थापन अलिकता अब उहाँ
घरमा चाहिँ कस्तो व्यवस्थापन हुनुपर्ने? हजुरहरूलाई नचाहिएला, मलाई त चाहिन्छ नि।
मृगौला दाता समीक्षा सङ्ग्रौलाजीको चाहिँ डिस्चार्ज कहिले गर्न सकिएला?
हामीले उहाँलाई डिस्चार्ज गर्न खोजेका थियौँ, तर उहाँले चाहिँ म पनि एक दुई दिन अझै बस्छु भन्नुभएकोले हामीले राखेका छौँ, उहाँको रिक्वेस्टमा राखेका छौँ।
भनेपछि सँगसँगै जस्तो दुईजनाकै डिस्चार्ज।
हजुर, हुनसक्छ। हस्, धन्यवाद।
धन्यवाद डाक्टर साहब। अब हामी यो कार्यक्रमलाई यहीँ सक्छौँ र एउटा फोटोग्राफी अहिले डाक्टर साहबहरू बस्नुभएको छ, टिचिङमा ट्रान्सप्लान्टलाई उहाँहरूले उभ्याउनु भएको छ, उहाँहरू उभिदिएर एउटा फोटो खिच्छौँ। त्यसपछि हामी यो कार्यक्रम समापन गर्छौँ, किनभने उहाँहरूको टिमसँग अहिले सिंह म सबैलाई एकपटक आफ्नो ठाउँमा उभिदिनु हुन।